धेरै राम्रो लाग्दैछ।
प्राय नै कोशी पुल भन्न साथ कोशी ब्यारेजलाई चिनिन्थ्यो। अब यो पुल पनि बनेपछि यहाँ घुम्न आउनुभयो, कस्तो लाग्यो?
धेरै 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 राम्रो।
Feeling so
धेरै राम्रो लाग्यो।
feeling Excited, धेरै राम्रो।
excited.
एकदमै पर्यटकहरूको यहाँ दिनु घुइँचो लागिरहेको हुन्छ।
पुलको लम्बाइ सानो भए पनि तर धेरै जिल्लाहरूलाई चाहिँ यसमा जोडिएको छ। जनताहरूलाई आवत जावतमा, पर्यटकहरूलाई आवत जावतमा धेरै सहज बनाएको छ। त्यही भएर यो पुल एकदमै महत्त्वपूर्ण छ।
तपाईँहरू यसरी भरमा बोटिङको लागि हेर्नुहोस्, त्यहाँ हेलो भन्दै हुनुहुन्छ उहाँहरूले, कत्रो विशाल तरिकाले हेर्नुहोस् है। ओए कस्तो अहिले डेन्जरै भएको थियो यहाँ त।
मसिन छ न, मसिन पर करी।
यो डरको बेला गएको एकदमै। यो बोटिङ हेर्नुहोस्, यो बोटिङको लागि अब हेर्नुहोस् कस्तो रमाइलो गर्दछ तिनीहरू बोटिङमा।
मसिन छै ओ मसिन में लागल।
यो एकदमै यो कोशी पुलमा यो बोटिङको पनि
3 महीना नहीं चले में पानि लीक भेलै दुईटा मशीन।
यो सुनसरी र उदयपुर सीमामा रहेको कोशी पुल रहेको छ र यति बेला तपाईँ हेर्न सक्नुहुनेछ यो धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्र धाम प्रवेशद्वार रहेको छ। जय धरणी जय बराह भन्ने मूल नाराका साथ यो बराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिद्वारा पनि यहाँ स्वागत गरिएको छ। यो धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्र धामको मुख्य गेटमा हामी छौँ। योभन्दा अगाडि बराहक्षेत्र मन्दिर छ र धनकुटा भोजपुर जिल्ला पनि योभन्दा अगाडि गइन्छ र हामी चतरा पुलमा छौँ। यो कोशीको पुल हो, नवनिर्मित पुल हो। हुन त कोशी पुल भन्न साथ प्राय कोशी ब्यारेजको पुललाई मात्र बढी चर्चामा हामी लिने गर्दछौँ, तर सुनसरी र उदयपुरको सीमामा बनिएको यो कोशीको पुलमा हामी यति बेला छौँ। तपाईँ हेर्न सक्नुहुनेछ जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी सीमा क्षेत्र समाप्त भनेर यहाँ लेखिया छ, किनभने योभन्दा अगाडि चाहिँ जिल्ला प्रहरी कार्यालय यहाँ सीमा क्षेत्र समाप्त यो सुनसरीको र योभन्दा अगाडि चाहिँ उदयपुर जिल्ला। यो पुल बिचको भाग भनेको यता सुनसरी उता उदयपुर रहेको छ, अर्थात् कोशी प्रदेश र मधेस प्रदेशको यो सीमाभन्दा पनि फरक पर्दैन। र हामी अब यो पुल मात्र होइन बल्कि तपाईँलाई एक यस्तो दृश्य देखाउन गइरहेको छु जुन एकदमै तपाईँहरूको लागि निकै नै यो दृश्य लोभलाग्दो हुनसक्छ। हेर्नुहोस् यो कोशी पुलको यो दृश्य हेर्नुहोस् र यहाँबाट यो जस्तै यो माथि मन्दिर छ, बराहक्षेत्र मन्दिर, संसारको एक प्रख्यात तीर्थस्थल बराहक्षेत्र धाम अर्थात् बराहक्षेत्र मन्दिर माथि र माथि त्यो झोलुङ्गे पुलभन्दा उता धनकुटा र भोजपुर जिल्ला उता पर्दछ भने यता अगाडि उदयपुर जिल्ला र यता हामी हेर्न सक्छौँ सुनसरी जिल्ला। त्यो ट्रक जुन रुकिरहेछ, जुन त्यो ट्रक यति बेला तपाईँ हेर्दै हुनुहुन्छ त्यो सुनसरी जिल्लामा छ। त्यहाँ ट्राफिकले प्रहरीले चेक जाँच गर्ने कार्य गरिरहेको छ। र हामी एकदमै आजको यो विशेष ग्राउन्ड रिपोर्टमा म हुँ पवन रौनियार, तपाईँहरूलाई यो कोशी पुल र एउटा विकल्पको रूपमा पनि यो पुललाई मानिने गर्दछ, किनभने कोशी ब्यारेजको आयु एकदमै लगभग लगभग समाप्ततर्फ आइसकेको भन्ने विज्ञहरूले बताउँछन्। र हामी भ्याली जाँदा अर्थात् काठमाडौँ जाँदा र काठमाडौँबाट यता तराई विराटनगरतर्फ फर्किँदा या काँकरभिट्टातर्फ फर्किँदा यो पुल एउटा विकल्प हुनसक्छ भनेर पनि कयौँ स्थानीयहरूले पनि जानकारहरूले पनि बताउँछन्। र अब हामी एकदमै यो विशेष ग्राउन्ड रिपोर्टमा तपाईँहरूलाई म लिएर आएको छु र त्यहाँ एकदमै पर्यटकीय स्थल, त्यहाँ बोटिङहरू पनि भइरहेको छ। एकदमै मनमोहक यो दृश्य तपाईँहरूलाई देखाउँदैछु म। भिडियोमा बस्नुहोला र साथै म तपाईँहरूलाई एकदमै यो उदयपुर जिल्लाको पनि विभिन्न त्यस्ता महत्त्वपूर्ण स्थलहरूतर्फ आजको यो भिडियोमा लानेछु। मैले एकदमै ग्राउन्ड रिपोर्टबाट तपाईँहरूलाई यो भिडियो लिएर आएको छु। पुलमा यसरी देश विदेशका हजारौँ हजार पर्यटकहरू समय समयमा यस पुलमा आफ्ना भिडियोहरू, विभिन्न सोसल मिडियाका भिडियोहरू बनाउने आउने गर्दछ। उता हेर्न सक्नुहुनेछ, यो ठ्याक्कै यो माथि तपाईँ हेर्दै हुनुहुन्छ, यो ठ्याक्कै माथि धनकुटा जिल्ला र त्यसपछि अलिक माथि लाग्यो भने भोजपुर। यो एकदमै आजको म विशेष ग्राउन्ड रिपोर्टमा तपाईँहरूलाई लिएर आएको छु। भिडियो स्किप नगरिदिनु होला। हेर्नुहोस् एकदमै मनमोहक दृश्य तपाईँलाई।
एकदमै यहाँ चाहिँ पर्यटकीयहरूको घुइँचो लाग्ने यो पुल, कैयौँले यहाँ भिडियोहरू बनाउने गर्दछ। हामी पुल पारी आइसकेका छौँ। यहाँ सीमा क्षेत्र प्रारम्भ हुन्छ उदयपुरको। तपाईँ हेर्न सक्नुहुनेछ उदयपुरको सीमा क्षेत्र प्रारम्भ भनेर यहाँ लेख्या पनि छ। एकदमै विशेष पर्यटकीय स्थलमा हामी तपाईँलाई लिएर आएको छु। यहाँबाट इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिला उदयपुर सीमा क्षेत्र प्रारम्भ भनेर लेख्या पनि छ र यता चाहिँ सुनसरीको सीमा समाप्त भएको छ। यो बिचभन्दा अलिक यता, अलिकति यता यो कोशी नदी, यो कोशी पुल, नेपालमा प्राय कोशी पुल भन्ने साथ कोशी ब्यारेजको हामी बढी चर्चा गर्ने गर्दछौँ, तर यो कोशी पुल एउटा निकै नै प्रख्यात पुलको रूपमा यति बेला संसारभरि चर्चा परिचर्चा भइरहेको पुल, निकै नै रमणीय स्थल हामी यति बेला छौँ। हामी आइपुगेका छौँ यो ग्राउन्ड रिपोर्टमा। म हुँ पवन रौनियार। भिडियो स्किप नगरिदिनु होला, भिडियो लाइक र कमेन्ट पनि गरिदिनु होला, तपाईँलाई राम्रो लाग्यो भने मात्रै। अब यताबाट हामी साक्षर उदयपुर जिल्ला प्रवेश गर्नुभएकोमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको छ। अब हामी उदयपुर जिल्लामा आइसकेका छौँ र उदयपुर जिल्लाको कयौँ त्यस्ता मनमोहक दृश्यहरू एकदमै यहाँ चाहिँ उदयपुरमा खास गरेर हामी बेलका नगरपालिकामा छौँ। बेलका नगरपालिका उदयपुर प्रवेश गर्नुभएको तपाईँलाई हार्दिक स्वागत छ लेखेको छ। यहाँ दिदी बहिनीहरू पनि हुनुहुन्छ। कस्तो लाग्यो हजुरलाई यो पुल? यसो सोध्न मिल्छ बहिनी दिदीहरू? यसो भन्नु, यहाँ सुन्नु न, जस्तै प्राय कोशी पुल भन्न साथ कोशी ब्यारेजलाई भन्ने गर्छ होइन, यो पुल बनेपछि कस्तो अनुभव हुँदैछ तपाईँहरूलाई भन्नु त, कस्तो लाग्दैछ?
धेरै राम्रो लाग्दैछ, धेरै राम्रो छ।
प्राय नै कोशी पुल भन्न साथ कोशी ब्यारेजलाई चिनिन्थ्यो, अब यो पुल पनि बनेपछि यहाँ घुम्न आउनुभयो, कस्तो लाग्यो?
धेरै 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 राम्रो।
Feeling so excited.
धेरै राम्रो लाग्यो।
Excited, धेरै राम्रो।
एकदमै पर्यटकहरूको यहाँ दिनु घुइँचो लागिरहेको हुन्छ। म अब तपाईँहरूलाई बेलका नगरपालिका उदयपुर प्रवेश गरिसकेका छौँ र उदयपुरबाट विशेष ग्राउन्ड रिपोर्ट। नमस्कार, यति बेला म चतरा पुलमा छु। यो नयाँ पुल हो, यो चतरा पुल यो भर्खरै बनेको पुल हो। प्राय कोशीको पुल भन्न साथ हामीले कोशी ब्यारेजलाई मात्रै सम्झिने गर्दछौँ, तर विकल्पमा बनाइएको यो नेपालले यो चतरा पुल, कोशी पुल भारतीय पक्षले बनाइदियो भनेर केही कुराहरू पनि टिपाटिप्पणी हुने गर्दछ। सयौँ वर्षभन्दा अगाडि भारतीय पक्षले त्यहाँ कोशी ब्यारेज बनायो रे, पछि के गर्ला रे, तर भर्खरै खासै त्यति पुरानो होइन यो। र यति बेला म सुनसरी र उदयपुरको बिचमा छु। यो भाग यो उता हेर्न सक्नुहुनेछ, उता धनकुटा भोजपुर जिल्ला पर्दछ। यो माथि तपाईँ धनकुटा र भोजपुर जिल्ला, यो अगाडि जुन हेर्दै हुनुहुन्छ माथि, म भन्न चाहन्छु ऊ अगाडि त्यहाँ चाहिँ हाम्रो संसारकै ऐतिहासिक तीर्थस्थल चारो धाममध्ये एक धाम चतरा धाम अर्थात् बराक्षेत्र मन्दिर यी माथि रहेको छ। र त्योभन्दा अगाडि झुलुङ्गे पुल र झुलुङ्गे पुलपछि धनकुटा र भोजपुर जिल्ला पर्दछ। र यति बेला म यो ठ्याक्कै बिच भागमा छु, यो सुनसरी र उदयपुरको बिचमा छु। योभन्दा अगाडि उदयपुर जिल्ला हेर्न सक्नुहुनेछ, उदयपुर जिल्ला अगाडि। र यो पुलमा एकदमै तपाईँहरूलाई आज मैले विशेष ग्राउन्ड रिपोर्ट यस पुलमाथि आएर गरेको छु। भिडियोमा तपाईँहरूले कमेन्ट राख्नुहोला कि यो भिडियो हेरिसकेपछि तपाईँ के भन्नुहुन्छ, नेपालले पनि आखिर कोशीमा पुल बनाएर छाडे। र अलिकति यहाँ डिस्टेन्स सानो छ, किनभने कोशी ब्यारेजतर्फ गयो भने, तराईतर्फ गयो भने कोशीको पेट ठुलो छ, पेट र मुख एकदमै ठुलो छ, समुद्र जस्तै देखिन्छ। तर यहाँ हेर्नुहोस् कति सानो देखिन्छ। यो पुल पनि खासै त्यति ठुलो छैन, यो पुल पनि खासै त्यति ठुलो छैन, तर यो पुल भनेको एकदमै दरिलो, यो पुल एकदमै राम्रो। प्राविधिकहरूले पनि यो पुलको बारेमा निकै नै समय समयमा अवलोकनहरू गरिरहनुहुन्छ। र हामीले यो पुलको भिडियो बनाइरहँदा यति बेला यहाँ चाहिँ यो पुलको सन्दर्भमा आजको यो भिडियो तपाईँहरूलाई मैले विशेष ग्राउन्ड रिपोर्ट लिएर आएको छु। यस विषयमा तपाईँले आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला, म तपाईँहरूको प्रतिक्रिया पक्कै हेर्नेछु। भिडियो राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
उदयपुर र सुनसरी जिल्लाको सिमानामा रहेको यो कोशी पुलमाथि यति बेला हामी छौँ। यसको लम्बाइ 261.3 मिटर रहेको छ, स्पान सङ्ख्या 4 रहेको छ र हेर्न सक्नुहुनेछ तपाईँ। यति बेला हामी यो कोशी पुलमा छौँ। यो नवनिर्मित कोशी पुल हो। यो बेलका नगरपालिका उदयपुर जिल्लामा छौँ। यो उदयपुर जिल्लामा यति बेला हामी छौँ र त्यसपछि अगाडि अब यो पुल पारी हामी सुनसरी र त्यसमा पनि विश्वकै एक यस्तो तीर्थस्थल, पहिलो धाम, जुन कि संसारकै एउटा यस्तो धाम जुन धामलाई सायद संसारका कयौँ त्यस्ता हिन्दू धर्मावलम्बीहरूले लगायत कयौँले यस ठाउँको नाम सायद बिर्सिन सक्दैनन् र यो एउटा यस्तो ठाउँ जुन ठाउँ चतरा धाम, चतरा धाम संसारमा रहेको चतरा धाम यो पुल पारी विश्वकै प्रख्यात तीर्थस्थल। यति बेला हामी कोशी पुलको यो सीमा क्षेत्र यहाँबाट प्रारम्भ भइरहेको छ। इलाका प्रहरी कार्यालय रामपुर थोक्सिला उदयपुरको।